फेला परो।
किन त्यति सोझी देखिन्छु म?
हजुर,
म तपाईँलाई त्यति सोझी लागेको? त्यति ल्याङल्याङ गर्ने कि बिचमा रोक्छ रोक्छ, अब त्यो घुमाउरो लाने, अनि जति पैसा उठ्यो त्यति भन्छ, अनि त्यो सुरुमा डन गरेको हुन्छ नि त।
ल्याङ ल्याङ गर्ने
म
ल किन
कहाँ निस्किनु, म त्यस्तो वाला जेन्जी होइन रे कि।
हो? 150 उठ्यो भने दिनु परेन अनि।
ए नि लै त्यस्तो चाहिँ हुँदैन है।
ल याङ्गोमा सधैँ एउटै प्राइजै हुँदैन नि, घटबड भइहाल्छ। यो याङ्गो लास्टै खतम बानी छ।
होइन त हुन्छ कि, तर सुरुमा डन गरेको जतिमा डन गरेँ त्यतिमा हुन्छ कि दाइ।
ए जतिमा डन गर्यो त्यतिमै हुने हो।
सुरुमा मैले जतिमा डन गरेँ नि त्यतिमै रहन्छ, पछि मैले यो क्यान्सल गरेर बुक गरेँ भने मात्रै पछिको रहने हो कि।
अँ ए खै
आफूले नचलाए पनि थाहा छ नि नियम त थाहा छ।
नियम थाहा छ? तपाईँ पनि पहिला मारे याङ्गो चलाउनुहुन्थ्यो क्या? याङ्गो राइडर हो क्या?
याङ्गो राइडर त होइन, याङ्गो राइडरको बहिनी चाहिँ हो।
हजुर,
याङ्गो राइडर चाहिँ होइन, याङ्गो राइडरको बहिनी चाहिँ हो।
याङ्गो राइडरको बहिनी चाहिँ हो।
हजुर हजुर
दाइ चाहिँ याङ्गो राइड गर्नुहुन्छ।
हजुर हजुर।
अनि दाइले के भन्नुहुन्छ त याङ्गो विषयमा? के भन्नुहुन्छ? एकदम राम्रो छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब दाइसँग गफ गरिराख्न पाउने भए दाइले भन्नुहुन्छ, त्यही पनि चढ्ने बेलामा चाहिँ
ए
यसो 2-3 दिन त उयो गर्नुपर्ने रहेछ नि, क्लास लिनुपर्ने रहेछ नि होइन?
क्लास
2-3 दिन चाहिँ सिकाउँदो रहेछ नि त याङ्गोको बारेमा।
याङ्गोले खै हामीलाई त सिकाएको छैन अहिलेसम्म।
जानेर गर्नु होला, दाइले चाहिँ 3 दिन सिक्नु भएको थियो कसरी के गर्ने भनेर।
3 दिन सिक्नुभयो? ए डाइरेक्ट अफिसै जानुभएको थियो?
हजुर
अफिसै गएर दर्ता गर्नुभएको?
अँ
ए हामी घरमै बसेर दर्ता गरेको, त्यही भएर हामीलाई ट्रेनिङ नपरे होला।
हुनसक्छ।
शम्भु मार्ग चाहिँ भनेको छ, जाने चाहिँ कहाँबाट भन्ने कुरो भइरहेछ। जम्मा 20 राइड त चढ्नु भएको रहेछ याङ्गोमा होइन?
हजुर
20 राइड त 20 राइड त चढ्नु भएछ याङ्गोमा।
पुरै बुझिनँ।
20 राइड चढिसक्नु भएछ होइन याङ्गोमा?
ए अहिले पहिला पहिला पठाउमा हिँडिन्थ्यो, अहिले याङ्गो आएपछि याङ्गोमा सजिलो लाग्छ क्या।
ए पहिला चाहिँ पठाउमा हिँड्नुहुन्थ्यो?
अँ गाडी चढाउनु मात लागिहाल्छ।
ए अनि इनड्राइभमा गर्नुहुँदा चढ्नुभयो भएन?
हजुर
इनड्राइभ चढ्नुभयो भएन?
इन्ड्रामा चाहिँ चढिनँ, पठाउ मात्रै हो।
पठाउ मात्रै
इन्ड्रामा चाहिँ बेसी ल्याङल्याङ गर्ने कि बिचमा रोक्छ रोक्छ, अब त्यो घुमाउरो लाने, अनि जति पैसा उठ्यो त्यति भन्छ, अनि त्यो सुरुमा डन गरेको हुन्छ नि त।
ल्याङ ल्याङ गर्ने?
म त ल्याङल्याङ गरेको मनै पर्दैन, बरु चढ्दै चढ्दिनँ।
ए ल्याङ ल्याङ गरेको तपाईँलाई मनै पर्दैन?
आफू पनि ल्याङल्याङ गर्दिनँ, त्यो जति देखाएको त्यति दिने हो, त्योभन्दा बेसी ल्याङल्याङ गरेर पनि चढिदिँदैन।
ए
इन्ड्रामा चढेको छु, नचढेको होइन, एकचोटि चढेको छु। पठाउनै सजिलो लाग्छ।
पठाउनै
अहिले चाहिँ याङ्गो आएपछि याङ्गो सजिलो छ।
अहिले याङ्गो सजिलो छ।
अँ
याङ्गो त सजिलो हुने भइहाल्यो नि, झनै झनै गाडीको प्राइस छ अनि अब सजिलो भइहाल्छ नि होइन?
जो रेट कम छ, गाडीको प्राइस चाहिँ छैन नि फेरि,
ल्या गाडीकै जस्तो हो नि,
डबल छ क्या। जस्तै 40 रुपियाँ पुग्ने गाडीमा 40 पुग्ने ठाउँमा याङ्गोले 80 लान्छ, पठाउने भए 150 जति खाइदिन्छ। डबल चाहिँ छ। गाडीको चाहिँ कहाँ हुन्छ त बाइकमा?
गाडी जति जति नै हो याङ्गोमा, अनि त्यो अलिक डबल छ।
गाडी जति छैन, डबल छ क्या। गाडीमा 20 रुपियाँ लाग्ने ठाउँमा याङ्गोले 40 खाइदिन्छ त, अनि डबल त एउटै भयो त।
अनि यो खासमा याङ्गोले त 4-5 जना गाडी जस्तो हालेर लान मिल्ने बनाउनु पर्ने, सिट बढाएर बाटो बाटोमा। यो याङ्गोले किन त्यस्तो चाहिँ नबनाऊ? गाडी र बाइकमा फरक त फरक भइहाल्छ नि, गाडी र बाइकमा फरक त फरक भइहाल्छ नि होइन र?
हजुर अँ
अब बाइकले घरमै लिन आउँछ, गाडी कहिले लिनै आउँदैन।
त्यही भएर त बाइक सजिलो लाग्छ त पठाउहरू। गाडीले घरमै लिन आए पनि मलाई उयो हुन्छ कि रिङ्गाटा लाग्छ, कसरी मात लाग्छ।
ए शम्भु मार्गमा चाहिँ के जब छ कि तपाईँको के हो त्यता चाहिँ?
हजुर
शम्भु मार्गमा चाहिँ के जब?
होइन रुम हो, यहाँ दिदीलाई भेट्न आएको थिएँ कि।
शम्भु मार्गमा चाहिँ दिदी हुनुहुन्छ?
हजुर
शम्भु मार्गमा चाहिँ दिदी?
शम्भु मार्गमा चाहिँ मेरो रुम बस्ने हो कि,
ए हैट, ए ठुल दिदी हो कि माइली दिदी?
यहाँ चाहिँ दिदीलाई भेट्न आएको। ठुलो दिदी पनि होइन, माइली दिदी पनि होइन, मित दिदी।
ए मित दिदी। ए पऱ्यो भने पैसा बढ्छ नि, दाइले भने थाहा छ कि छैन? दाइले भन्नुभयो भएन तपाईँलाई?
हजुर।
यस्तो जाम पऱ्यो भने पैसा बढ्छ नि।
ए गफ नदिनु न हौ फेरि। किन हौ त्यति सोझी देखिन्छु म?
हजुर,
म तपाईँलाई त्यति सोझी लागेको?
त्यति सोझी? तपाईँ त्यति बाङ्गो हुनुहुन्छ र? खोइ उभिन त अघि सोझै देखिरहेको थिएँ, सिधै हुनुहुन्थ्यो।
होइन हौ, साह्रै सोझी सोच्नुभयो त हौ। जे भन्दा पनि ए हो अँ भन्ने खालको के त्यस्तो चाहिँ छैन फेरि।
कता झापाको पर्नुभयो कि स्याङ्जाको तपाईँ? कता हो घर साँच्चै तपाईँको?
हजुर।
तपाईँको घर कता हो?
म गाईघाट रामपुर।
गाईघाट रामपुर। रामपुर कहाँनिर? बजारमै हो?
रामपुर चोकमै चाहिँ भएन, अलिकति भित्र।
अलिक भित्र? ए गाईघाट रामपुर त भन्न मिल्दैन नि त, रामपुर त उतै हो, उदयपुर रामपुर भन्न चाहिँ मिल्छ होला।
उदयपुर रामपुर भन्यो भने मजाले चिन्दैन नि।
गाईघाट रामपुर चाहिँ भन्न मिल्दैन, अलिक उदयपुर हो।
गाईघाट र उदयपुर एउटै त अनि जिल्लाको नाम त फरक पऱ्यो नि। गाईघाट रामपुर भन्यो भने त चिन्छ नि, उता रामपुर मात्रै भन्यो भने उता चितवनको रामपुर बुझ्छ नि त। अनि
है रामपुर त थुप्रै ठाउँमा छ, तर उदयपुर रामपुर भने चाहिँ सुने हो।
त्यही त उदयपुर गाईघाट भन्छ, म चाहिँ उदयपुर नै मलाई गाईघाट भन्दा सजिलो।
गाईघाट अनि
उदयपुर भन्दा पनि त्यही रामपुर बुझ्छ होइन, अनि गाईघाट भन्दा पनि त्यही बुझ्छ क्या, फरक बुझ्दैन नि त।
मतलब दोस्ती क्या, दोस्तहरू चाहिँ झापा स्याङ्जातिरको धेर छ नि क्या हो तपाईँको?
खाँदबारीमा के
तपाईँको साथीहरू चाहिँ धेरै यता स्याङ्जा झापातिरको मान्छे छन् कि क्या हो?
छ?
गाईघाट बेलटार भने जस्तै भन्नुभयो अनि उदयपुर बेलटार भन्छ नि त, कुरो त्यो हो मैले भन्न खोजेको।
अँ कोही उदयपुर बेलटार भन्छन्, कोही गाईघाट बेलटार भन्छन्। मलाई जे
गाईघाट बेलटार
गाईघाट भन्यो भने उदयपुरै बुझिन्छ, उदयपुर भन्यो भने त्यही गाईघाटै बुझ्यो हो नि त।
गाईघाटको
बुझाइमा डिफ्रेन्ट पर्छ।
जुदाउनै आउन खोज्छन् अनि
होइन, मैले त्यहाँको लोकेसन कहाँ कहाँ हालेको छु?
तपाईँले।
समूहको 2 नम्बर रोडको हालिदिएको छु होइन, यहाँ कहाँ हाल्नु पर्छ अलिकति अगाडि हो क्या,
थो
यतैबाट अलिक अगाडि नानु न, अलिक अगाडि नानु न।
हजुर पख्नु है त,
कता कहाँ यहाँ रोकेर हुन्छ त?
यहाँ रोक्ने होइन क्या, यो वान वे रहेछ अनि त्यही भएर
यतैबाट जाँदा नि हुन्छ उता
वान वे भएर तपाईँलाई यताबाट अलिक लान नमिल्ने भयो क्या।
उतैबाट लग्यो भने निस्किन्छ क्या बाटो त, एउटा गल्ली कति कता कता गल्ली छ।
अनि तपाईँको लोकेसन यहाँ छ, अनि म यहाँ इन्ड गरेर जान्छु नि, अहिले लान्छु क्या, यहाँ इन्ड चाहिँ गर्नु पऱ्यो। यहीँ यहाँनिर हान्नु भएको छ अनि उ त्यहाँ हेर्नु नभए
2 नम्बर रोड त उहाँ हानेको, अनि मेन रोड त कहाँ खाने अगाडि, त्यो त गल्ली पो हो त।
अब गल्ली हान्नुभयो हो कि के हान्नुभयो अब म ए यहीँ पो हो,
कहाँनिर हिँड्नु लगाएर यहीँ रोक्नु न, अगाडि नै लिएर आउनुभयो झन् साह्रो।
लगे लगे लैजाउँला भने त। 2 रुपियाँ दिनुहोस् त,
होइन 70 रुपियाँ काट्नु न,
2 रुपियाँ दिनु न।
ढ्याके पैसाको जमाना छैन नि त अहिले।
अँ मलाई त 2 रुपियाँ चाहिन्छ।
5 रुपियाँ तपाईँलाई बोनस भयो लु,
अँ हुँदैन त्यो, मलाई 2 रुपियाँ चाहिन्छ, लिनुहोस् ल।
हेर न। धन्यवाद।
फेरि
2:45सम्म पुगिन्न।
2:45। ए त्योभन्दा अगाडि पुगिन्छ, तपाईँ टेन्सनै नगर्नु। तपाईँ कहाँ एनओसीमा जानुपर्ने हो कि केमा जानुपर्ने?
एनओसीमै जानुपर्ने हो।
त्यतिकै अगाडि सर्दैन त नि। यस्तै जाम पऱ्यो भने चाहिँ हामी 3 बजे नि पुगिँदैन होला, नभए पुग्नु पर्ने हो।
के भएको यो यस्तो?
के को चाहिँ जाम हौ यस्तो?
खोइ।
यस्तो लगाइदिएछ नि क्या।
हजुर, यो लगाइदिएर जाम भयो होला मेरो विचारमा। अनि तपाईँ जेनजी होइन? अनि जेनजीमा पर्नुहुन्छ होइन?
हजुर बुझेन।
जेनजी,
ट्रेन्डी
जेनजी क्या, जेनजी।
जेनजी के त?
हजुर, अस्ति अनि तोडफोड गर्न निस्किनु भएन अनि?
नाइ
ल किन
कहाँ निस्किनु, म त्यस्तो वाला जेनजी होइन रे के।
हो त्यस्तो खालकोमा पर्नु भएन? ल एनओसी होइन?
पशुपति हो यो त, पशुपति होला नि।
हजुर, ए म त एनओसी जस्तो लागेर। तपाईँ पहिला बाइकबाट लडिसक्नु भएको हो?
हजुर
बाइकबाट लडिसक्नु भएको हो?
नाइ।
छैन लड्नु भएको? ए सामान चाहिँ के हो मामले पुरै ठुलै चिज छ कि सामान चाहिँ।
के गर्दै के गर्दै के गर्दै?
ओ बाघ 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 बाघ,
समातिहाल्छु ल।
हट काले बाघ। फेला परो
अरू कुकुरसँग भेटाउँदो हुँदैन कि
धन्न नटोक्दो रहेछ र मात्रै। यही हो लानुपर्ने,
अट्छ?
यसलाई अब अटाउनु पर्ने हो। अब
पछाडि राख्दा त झर्छ होला दाइ।
यसलाई म नझर्ने गरी चुडिँदैन नि होइन?
चुटिन त चुटिन,
ए नचुडेदेखि यो चुडिनु चाहिँ भएन।
अगाडि नै राख्नु भयो हुन्थ्यो, किनभने यो चाहिँ फुट्ने होला।
ए यो फुट्ने, यो चाहिँ नफुट्ने छ कि सबै फुट्ने छ?
दुइटै यतै राख्नु न, मिल्छ। मलाई ल त हुन्छ अरू कुकुरसँग फुटिन्छ होला भाइ। यस्तो हातको अगाडि राख्न मिल्दैन,
यो
गाह्रो हुन्छ होला है।
मिल्न त यहाँनिर मिल्ने हो, फुट्ने कुरा छ यसमा।
त्यसमा चाहिँ लुगाहरू मात्रै हो, चक्लेटहरू हो, खाँदा हुन्छ चाहिँ
यो कसको यो
त्यतै हो उसले।
यहीँको हो? ए म त फेरि के हो के हो झर्छ कि भनेर चाहिँ हेरे हो क्या, यो झर्ने कुरा। ए भयो, त्यहाँ उता नम्बर हाल्नु भएको छ नि होइन? पेमेन्ट उतै होला होइन? हस्,
Thank you दाइ।
Welcome. अब।